अन्य दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई कार्यक्रम चिया चर्चामा पुनः स्वागत गर्न चाहन्छु। आज कार्यक्रम चिया चर्चामा हामीसँग हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका लमजुङे चेली सम्झना भण्डारी। उहाँसँगको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। अब कुराकानीको प्रसङ्गलाई नै अगाडि बढौँ। अघिसम्म एल्बमका कुरा गऱ्यौँ हामीले।
हजुर।
जस्तो तपाईँले पहिलो एल्बम तोरी भएछ गर्नुभयो, त्यसै गरी मेरो माया बसेको गाउँमा, त्यसै गरी अहिलेको दसैँमा पनि असाध्यै लोकप्रिय, असाध्यै चर्चित बनेको गीत बाबियो काटेर भन्ने गीत पनि तपाईँले ल्याउनु भएको थियो। त्यसको बाबियो काटेरको प्रसङ्ग पछाडि जोड्नेछु। यति बेला चाहिँ एउटा एल्बम गरिरहँदाखेरि खर्चका हिसाबले कतिमा उम्किने रहेछ?
लगभग 1.5 लाख होइन।
1.5 लाख।
त्यसमा पनि अब मेरो चाहिँ कम्पनीबाटै आएको छ, मेरो भन्दा पनि तोरी भएछ आदरणीय दाजु प्रकाश सपुत र मेरो सहकार्यमै भयो, त्यो पनि कम्पनीकै हिसाबले भयो होइन।
अच्छा, भयो।
अनि त्यसमा अहिलेको मेरो माया बसेको ठाउँमा चाहिँ त्यो पनि पृथ्वी इन्टरटेनमेन्टकै प्रस्तुति हो है। अनि त्यसमा चाहिँ अलिकति मेरो थियो लगानी, तर अरू पुरै चाहिँ पृथ्वी इन्टरटेनमेन्टकै थियो।
तपाईँलाई चाहिँ पृथ्वी इन्टरटेनमेन्ट को प्रस्तुति भएको कारणले केही सहज खर्चमा भयो।
त्यो पनि हो। र मलाई दाइले सपोर्ट एउटा हुन्छ नि, एउटा भर्खरको चरा पखेटा हालेर उड्ने बेला नभइन्जेलसम्म उहाँले सपोर्ट गर्नुहुन्छ होइन।
हजुर,
त्यो भएर पनि सायद होला म भाग्यमानी रे के।
भाग्यमानी, त्यो भाग्यमानीमा तपाईँ एउटा भन्नुभयो।
हजुर हजुर हजुर
अन्य मानिसहरूले गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहना हुनेहरू जोसँग पैसा छैन होइन, उहाँहरूको लागि चाहिँ कतिसम्म उम्किने रहेछ भनेर मात्रै मैले तपाईँसँग प्रश्न गरेको थिएँ।
हजुर। त्यो ठाउँ ठाउँ हेरेर पनि हुन्छ होइन, अब भिडियोको क्वालिटीदेखि लिएर सबै हेर्नुपर्छ।
अब जस्तो अब तपाईँ त्यही क्षेत्रमा स्थापित हुनुभएको छ, तपाईँहरूलाई सरस्वती सामान्य ज्ञान चाहिँ अब हुन्छ, यसमा यति खर्च, यसमा यति अनुमानित खर्च भयो भने हुन्छ भन्ने खालको त्यो हुन्छ।
हजुर हजुर हजुर।
जब जो भर्खरको नयाँ छ ऊ एल्बम गर्न चाहन्छ, ऊ साङ्गीतिक क्षेत्रमा प्रस्तुत गर्न चाहन्छ, तर उसलाई त हामीले सुन्ने गर्छौँ 3-4 लाखमा पनि एउटा एल्बम भ्याइएन भन्ने खालका कुरा आउँछन्,
म के भन्छु भने उहाँहरूलाई भर्खरै एल्बम गर्न चाहनेहरूलाई प्लिज एउटा घर बनाउनको लागि त जग बलियो चाहिन्छ। जग बलियो भयो भने त त्यो माथि धेरै घरहरू थपे पनि, पिलरहरू थपे पनि घर पक्का हुन्छ, भूकम्पले हल्लाउँदा पनि हल्लिँदैन होइन।
जति तला थपे पनि।
म उहाँहरूलाई के भन्न चाहन्छु भने जसरी हामीले अगाडि बढ्नको लागि एउटा यहाँसम्म आउनको लागि एउटा पढिरहेको थियौँ सानोदेखि, त्यही भएर भोकल क्लास एउटा लिनुहोस् भन्न चाहन्छु म भने।
हजुर,
मैले भोकल क्लास अहिले क्लासिकल स्टुडेन्ट पनि हो म होइन।
भोकल क्लास। हजुर,
पहिला मनोज राज शिवाकोटी सर कहाँ सिक्थेँ, अहिले विष्णु चन्द्र श्रेष्ठ सरकोमा म भोकल क्लास सिक्छु गान्धर्व। त्यही भएर म के भन्न चाहन्छु भने इच्छा छ, चाहना छ, पुरा हुन्छ उहाँहरूको होइन, उपाय हुन्छ, तर त्यति धेरै पनि हुँदैन, त्यो हल्ला हो।
जहाँ इच्छा त्यहाँ उपाय भन्छन्।
उहाँ मेन ठाउँमा गएर बुझ्न, अलिकति बुझेर र त्यसको लागि केही बुझेर अगाडि बढ्यो भने राम्रो हुन्छ।
भनेपछि यसमा पनि बिचमा त्यो फाइदा उठाउने खालका, त्यस्ता नजायज फाइदा उठाउने खालका व्यक्तिहरूको पनि हाबी भएको हो भन्ने देखाउँछ यसले।
अलिअलि हुन्छ नि जहाँ पनि फटाहरू
फटाई गर्नेहरू, जमाना फटाइको छ फेरि होइन।
फट्याइ गर्नेहरू फट्याइ।
कतिपय अवस्थामा त्यो फटाइले माथि पुर्याउँछ, कतिपय अवस्थामा फेरि माइनसमा पनि हुन्छ।
हजुर हजुर
यी रहे। अर्को कुरा, यो पछिल्लो समय लोकदोहोरी, तपाईँ लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ, अझै अगाडि दौडिन बाँकी छ होइन। यो लोकदोहोरी क्षेत्रमा जति पनि विकृति विसङ्गतिहरू भित्रिएका छन्, तपाईँले के देख्नुहुन्छ?
हजुर। अब आज गीत गऱ्यो भोलि नै हिट हुँ भन्ने पाराको पनि छ होइन।
छ
र अब एउटा कपडाहरू पनि एउटा ड्रेसअपको हिसाबले पनि आदि आदि अङ्गहरू देखाएर देखाएर एकदम मोडर्न टाइप, एकदम मोडर्न टाइप गऱ्यो, हट टाइप गऱ्यो भने उहाँहरूले दर्शकहरूले हेर्नुहुन्छ, नत्र भए हेर्नुहुन्न।
भर्गल टाइपको
फेरि त्यस्तै पनि चलिरहेको हुन्छ गीतहरू पनि।
चलेको छ, तर त्यो मोडर्न पनि आफूले कति गर्ने भन्ने हुन्छ होइन।
तर मेरो गीतमा मैले त्यस्तो कहिले पनि।
यहाँको गीतको मैले कुरा गरिनँ, अन्य गीतहरूको कुराकानी गर्नुपर्दा चाहिँ अब जस्तै एउटा हामी लोकदोहोरी गीत भनेर हेरिराखेका हुन्छौँ टेलिभिजनमा अथवा कहीँ हेरिराख्यौँ भने घरको सबै परिवार सँगै बसेर त्यो गीत हेर्न नसकेर उठेर जानुपर्ने अवस्था पनि छ पछिल्लो समय।
हजुर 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 हजुर
त्यसलाई रोक्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँ एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको सदस्य पनि हुनुहुन्छ, संस्थागत रूपमा पनि अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
के गर्न सकियो भने चाहिँ यस्ता खालको यो लोकदोहोरी गीत सङ्गीतभित्र रहेका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्न सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एकजना बोलेर त कदापि पनि हुँदैन होइन।
हुँदैन,
प्रतिष्ठानबाटै पनि अब हुन्छ नि यस्तो गीतहरूलाई अब गाउन नदिने, यस्तो भिडियोहरू बनाउन नदिने भनेर सबैजना मिलेर भन्यो भने पो हुन्छ। एकजना करायो त हरायो त्यस्तो।
हरायो।
हजुर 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 हजुर
त्यो पनि हो भने त एक थुकी सुकी हजार थुकी नदी भन्छन् होइन। जस्तो यो चर्चामा आउनकै लागि अब त्यस्ता खालका क्रियाकलापहरू बढ्दै जाँदा पनि आजसम्म कुनै पनि गीत सङ्गीतलाई प्रतिष्ठान अथवा सरकारवाला निकायहरूले चाहिँ रोक लगाउन सकेको अवस्था छैन।
कतिपय ठाउँमा छ होला होइन, त्यो अब बाहिर आएको पनि छैन, भित्रभित्रै पनि भइरहेको छ। अस्ति मात्रै मैले सुनेको थिएँ न्युजमा पनि एउटा त्यस्तै शब्दको हिसाबले आदरणीय दाजु विनोद बाजुराले, जो बेस्ट एरेन्जर हुनुहुन्छ मालाश्री स्टुडियो, उहाँले गीत स्टुडियोमा भोकल गराउन दिनु भएन अरे। उहाँप्रति म एकदमै आभारी छु होइन। उहाँले एकजनाले गर्नुभयो भोलि अर्कोले गर्ला, त्यो देखासी गरेर नै सुरुवात हुनेछ।
त्यो सुरुवात गर्नु एउटा सिस्टमेटिक पारामा चलाउन सकियो भने, नत्र अब एउटा चर्चामा आउने चाहनामा होइन, अब त्यो लोकसङ्गीतभित्रकै विकृति विसङ्गति बढ्न नदिनको निम्ति चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही अभियान चलाओस् भन्ने हामी चाहन्छौँ होइन।
उहाँ एकदम हजुर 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 हामी पनि त्यसमा मेम्बर छौँ होइन, हामीले पनि मिलेर गर्नुपर्छ।
त्यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ रोक्नको लागि आवाज उठाउनुपर्छ भन्ने आफ्नो ठाउँमा छ।
हजुर
फेरि एकातिरको यो लोकदोहोरी गीत सङ्गीतभित्रको एकातिरको यो विकृति विसङ्गति रह्यो भने फेरि अर्कोतिर कता कति यो राजनीतिक गन्ध पनि छ भन्ने सुनिन्छ। तपाईँले के पाउनुहुन्छ? तपाईँ अब हामीभन्दा पनि अब हामी एउटा जिल्लामा छौँ, तपाईँ केन्द्रमा हुनुहुन्छ, सबै माहौल तपाईँहरूले बुझ्नु भएको छ। के लाग्छ तपाईँलाई एउटा मेला महोत्सवमा जाने क्रमदेखि लिएर हरेक कुरामा पनि अहिले पोलिटिक्स सर्लङ्गै देखिन्छ भन्छन्, के लाग्छ?
छ, त्यो चाहिँ राजनीति छ। अब कला कला भएकोहरूलाई भन्दा त्यो त होइन होइन, अब तर चलिरहेछ चलिरहेछ, कला चलाइरहेका छन्।
के यो गर्नु उचित हो र? चलिरहेछ, चलाइरहेका छन्।
कला कला भएकाहरूलाई भन्दा पनि आफ्नोलाई प्रोत्साहन दिइरहेको छ कि यो ठाउँहरूमा होइन।
हो
त्यस्तो लाग्छ। अब के भन्नु, कुरा गरेँ कुरैको दुःख।
है, के गर्न सकियो भने हट्थ्यो होला यो?
अब सबै मिलेर सबैजना अगाडि बढ्नुपर्छ, सबैले समान व्यवहार गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो भने ठिकै छ होइन, तर भित्री भित्री रूपमा चाहिँ यो कुराहरू भइरहेको नै हुन्छ।
असाध्यै एकदमै विकृत रूपमा यो जस्तै अब महाधिवेशन पनि भर्खरै सकिएको छ, एक दुई महिनाभन्दा धेरै भएको छैन।
हजुर हजुर हजुर
महाधिवेशनको माहौल तपाईँले पनि देख्नुभयो, म आफू स्वयंले पनि देखेँ। त्यहाँ यस्तो लाग्थ्यो कि महाधिवेशनमा गइरहँदा, महाधिवेशनमा आफू सरिक भइरहँदा यो कतै एउटा लोकदोहोरी को महाधिवेशन नभइकन कुनै एउटा पार्टी विशेषको महाधिवेशन हो कि भन्ने भान बाहिरी मान्छेहरूले पनि गरेका थिए होइन।
हजुर
आगामी दिनमा यस्तो हुन नदिनको लागि अब हामीले आफ्नो ठाउँबाट के के पहल गर्न सकिन्छ भन्ने कुरा उठाउन पाए हुन्थ्यो होइन।
हजुर।
जो माथि नेतृत्वमा पुग्छ उसले पनि म नेतृत्वमा नपुगिन्जेल यस्ता विकृति विसङ्गतिहरूलाई हटाउँछु भनेर उसले भाषण गरिरहेको भने फेरि पछाडि उसैले एउटा गुट र उपगुट बनाएर अगाडि बढिरहेको अवस्था पनि छ।
मेन अध्यक्ष हुनुहुन्छ आदरणीय दाजु बद्री पङ्गेनी, लोकदोहोरी गीत प्रतिष्ठानको। उहाँले पहिल्यैबाट मैले सुन्थेँ, म यस्तो गीतहरू म हटाउने छु, पक्कै पनि दाजुले गर्नुहुन्छ भन्ने मलाई आत्मविश्वास पनि छ र उहाँले गर्नु पनि पर्छ होइन।
गर्नुपर्छ एउटा संस्थाको नेतृत्व लिइसके पछाडि
र त्यसमा हजुर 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 त्यस्तो चाहिँ विकृति खालका गीतहरू त्यस्तो ल्याउन दिनु भएन होइन। हाम्रो संस्कृति हाम्रो परम्परालाई नै छोडेर जोडेर नै गीतहरू बनाउनु पर्नेछ जस्तो लाग्छ मलाई चाहिँ।
जोगाइराख्नु लाग्छ होइन।
हजुर
पछिल्लो समयमा कतिपय गीतहरू मौलिकतामा आधारित छैनन् भनेर जस्तै लोकदोहोरी क्षेत्रमा लागिरहँदाखेरि लोकदोहोरी गीतहरू पनि अलिकति मोडर्न भएको छ, मोडर्न हुनु पनि पर्छ समयअनुसार आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर मोडर्न बन्ने नाउँमा चाहिँ अलि धेरै नै मोडर्न भएको हो कि भन्ने भान पनि भएको छ।
अब गर्ने मान्छेहरूले गरिरहेको छ होइन, नगर्नेले गरेको छैन, ठिक छ।
अच्छा, छैन, ठिक छ होइन।
हजुर
अब जस्तो यी कुराहरू गरिरहँदाखेरि चाहिँ मैले अर्को प्रसङ्ग तपाईँको माझ जोड्न चाहेँ होइन।
हजुर।
एउटा लोकदोहोरी क्षेत्रमा अगाडि आउनु भएको छ, अन्य किसिममा इन्भल्भ हुनुहुन्छ कि नै तपाईँ?
भन्नाले अरू दोहोरी साँझमा छु म।
अन्य केही काममा हुनुहुन्छ कि? दोहोरी साँझमा कार्यरत हुनुहुन्छ काठमाडौँमा?
हजुर हजुर हजुर।
कुन चाहिँ दोहोरीमा?
घाम बेसी।
घामबेसी दोहोरी साँझ भनेपछि बेलुका त्यता बिजी हुनुहुन्छ, दिनमा
हजुर हजुर। दिनमा क्लास जान्छु, अब यस्तै भोकलहरू एउटा दुइटा, बेला मौका, मेला महोत्सव, यति नै बिजी छु।
मेला महोत्सव यति नै बिजी हुनुहुन्छ।
हजुर।
बिजी धेरै हुनुहुन्छ, चर्चाको शिखरमा पुग्नु भएको छ। आर्थिक हिसाबले कतिको सहज भइरहेछ? कुरा फेरि लास्टमा आएर आर्थिकमै जोडिन्छ होइन,
आर्थिक हिसाबले भन्नुपर्दा जो आफ्नो कलालाई हेरेर पाउनुपर्ने हो त्यो सामान पाएको हुँदैन, तर पनि आफू अगाडि बढ्नको लागि आफू अलिकति निहुरेर झुकेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
लाग्छ,
पछि पछि अब धेरै चर्चित हुँदै गएपछि त्यो भन्ने मौकाहरू आउँछ जस्तो लाग्छ मलाई।
आउँछ आउँछ पक्कै पनि।
हजुर
जस्तो मैले कुरा गरिरहेको, जसरी तपाईँ हिजो गीत सङ्गीतको क्षेत्रमा फ्यामिलीमा एउटा आफ्नो मम्मी बाहेक अन्यले पनि सपोर्ट नगरेको अवस्था तपाईँले अघि भर्खरै भन्नुभयो।
हजुर।
पक्कै पनि गाउँले परिवेशमा कोही अगाडि बढ्न खोज्छ भने कसैले खुट्टा तान्छ, कसैले फलानाको छोरी गीत गाएर हिँडी बिग्री, अब यो इज्जत फाली भन्ने कुराहरू पनि आउँछ होइन,
त्यति त्यति बेला के हुन्थ्यो भने दोहोरी क्षेत्रमा लागेको मान्छेहरू राम्रो हुँदैन भन्ने कुरा थियो।
हुँदैन
सपोर्ट भन्नाले त्यति धेरै घोचपेच पिट्ने हप्काउने धप्काउने थिएन कि नगाइदिए हुन्थ्यो नगइदिए हुन्थ्यो भन्ने चाहना दिदी र भाइको चाहिँ।
भन्ने चाहना थियो।
हजुर,
अब अहिले छोरीलाई सबैले चिन्दाखेरि सबैको मनमुटुमा बस्न सक्दाखेरि होइन के भन्नुहुन्छ? मम्मीले त पहिला पनि सपोर्ट गर्नुभएको थियो, अन्य फ्यामिलीको सपोर्ट अहिले पछिल्लो समय कस्तो छ?
अहिले चाहिँ राम्रै छ, जे होस् राम्रो छ भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
राम्रो छ, खुसी हुनुहुन्छ नि अहिले है, प्रगति राम्रो गरिस् भन्नुहुन्छ।
हजुर हजुर हजुर
ती कुराहरू भए।
हजुर
त्यस पछाडि मैले अघि आर्थिकको कुरा जोडेको थिएँ नि, जस्तो तपाईँ 3 वर्ष भयो काठमाडौँ बस्न थाल्नुभएको, सुरुका दिनहरूमा घरबाट खर्च लिएर जानुपर्ने अवस्था थियो होला
हजुर। थियो। सानो पहिला सानीमाको रुममा घरमा बस्थेँ भने पछि अब अलिकति कमाउने भएपछि भाँडाकुँडादेखि लिएर जोडेर एउटा सानो रुम लिएर बसेको थिएँ। 3000को रुम थियो। त्यो रुम भाडा तिर्न पनि एकदम गाह्रो हुन्थ्यो है।
काठमाडौँमा?
म पुतली सडककै त्यही दोहोरी साँझमा काम गर्थेँ र म हिँड्दै पनि म त्यहाँसम्म पुगेको थिएँ क्या कुनै बेला है।
अच्छा,
अनि धेरै गाह्रो थियो, एकदम दुःख थियो। घरबाट चामलहरू पैसाहरू खर्चहरू पठाएर म आफ्नो जीवन धानिरहेको थिएँ। त्यसपछि अलि पछि पछि हुँदै गएपछि मलाई अलिक सहज हुँदै गयो है। त्यही दोहोरी साँझबाट नै धेरै मान्छेहरूलाई चिन्न अवसर पनि पाएँ। आदरणीय दिदी मन्जु महत जो हामी सामु हुनुहुन्न, म उहाँलाई धेरै धेरै सम्झना छ मेरो पनि होइन।
हुनुहुन्न। एउटा स्टेज क्विनको रूपमा परिचित हुनुहुन्थ्यो, असाध्यै सम्भावना बोकेको गायिका,
हजुर हजुर हजुर, एकदम मिठो बोली थियो, म कहिले पनि बिर्सिनँ। दिदीको मायाले गर्दा पनि म आज यहाँसम्म छु जस्तो लाग्छ।
र सानै उमेरमा पनि धेरै अगाडि बढ्नु भएको थियो उहाँ पनि होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँले भनेपछि प्रसङ्ग जोडिरहँदा पहिला घरबाट नुन तेल पनि उस्तै परी पठाउनु पर्ने अवस्था थियो, अहिले तपाईँले अलिकति भने नि काठमाडौँबाट घरमा पठाउन सक्ने अवस्था भएको छ।
हजुर, त्यो त अवश्य पनि। हजुर हजुर, त्यो मेरो लागि भाग्यको कुरा पनि हो।
यसमा भाग्य। 3 वर्षको अवधिमा तपाईँले यतिको गर्नु भनेको धेरै ठुलो कुरा हो। जस्तो अब अहिले देश विदेश तपाईँ देश विदेशका कुराहरू आउँछन्, मेला महोत्सव देशभित्रकै कुराहरू पनि आए होइन, जसको पहुँच छ, जसको त्यसले मेला महोत्सव पाउने अवस्था छ। अर्को भने चाहिँ प्रतिभा होइन, साँच्चै फलानाले ल्याउन पाए हुन्थ्यो भन्ने आयोजकको माग हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो सँगै राष्ट्रिय स्तरका प्रोग्रामहरू एकातिर रहे, विदेशको प्रोग्रामहरू चाहिँ कस्तो छ यहाँको?
विदेशको प्रोग्राममा पहिलोचोटि यही मेरो माया बसेको ठाउँमा गीतले गर्दा नै म जान पाएको थिएँ। आदरणीय दाजु प्रकाश सपुत र जापानमा रहेर पनि एकदमै लोकदोहोरी हजुर हजुर, जापानमा रहेर पनि लोकदोहोरी क्षेत्रलाई एकदमै नजिकबाट माया गर्ने आदरणीय दाजु राजु केसी दाईले धेरै माया दिनुभएको थियो।
जापान जानुभयो तिजमा,
NRN कान्साईको प्रोग्राममा गएको थियौँ हामी, प्रकाश सपुत दाई र म, एकदम रमाइलो भयो। अनि त्यसपछि फेरि ओसाकाबाट टोकियोमा पनि गयौँ हामी। त्यहाँ चाहिँ we for all मेम्बरहरूको प्रोग्राम थियो। आदरणीय दाजु सूर्य खड्का, प्रकाश सपुत, विनोद भण्डारी, भीम गुरुङ लगायत म लगायतले विभिन्न गीतहरू गाएर दर्शकहरूलाई नचाएका थियौँ। धेरै माया दिनुभएको थियो। र त्यही सन्दर्भमा लमजुङ समाज भनेर एकदम ठ्याक्कै मलाई नाम याद भएन, मलाई सम्मान गर्नुभएको थियो। उहाँहरूप्रति म एकदमै आभारी छु। मलाई पहिलोचोटि म विदेश जाने मौका पनि जापानबाटै एउटा साङ्गीतिक माहौल मिलाइदिने आदरणीय दाजु प्रकाश सपुतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिलो कार्यक्रम यहाँको।
हजुर, पहिलो कार्यक्रम थियो मेरो अनि एकदम खुसी लाग्यो। एकजनाले सब आएर खादा ओढाउँदा मलाई सबै लमजुङवासीहरूले मलाई खादा ओढाएर सम्मान गरेको जस्तो एकदम अनुभव भएको थियो।
त्यहाँ पुग्दा पनि लमजुङे भनेर त्यति सम्मान पाउँदा आफूलाई निकै गर्व गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर, गर्व लागेको थियो। हजुर,
जस्तो देशभित्रकै अन्य मेला महोत्सवमा हिँडिरहँदा र विदेशको प्रोग्राममा जाँदाको अनुभव कस्तो हुँदो रहेछ, अलिकति सेयरिङ गर्नु न।
अब देश बाहिर जानेको चाहिँ अब धेरै गइराखिँदैन, त्यति धेरै माया हुन्छ होइन। नेपालभित्र पनि माया त हुन्छ, तर अब यहीँको त हो त्यहीँको त हो भन्ने हुन्छ कि। हजुर,
हुन्छ होइन, जब धेरै टाइम बाहिर बसियो भने फेरि यताकै बढी हुने होला, याद लाग्छ।
यताकै याद लाग्छ, यताकै माया लाग्छ।
विशेष गरी चाडबाडको बेला जानुभएको थियो, चेलीबेटीहरूको निम्ति तिज माइती घरमै मनाउने प्रचलन पनि छ, सम्झना आयो कि नै?
आएको थियो तर सम्झना अब विषय यही हिसाबले भएपछि अब आफू रोएर आफ्नो दुःख भुलेर अरूलाई हँसाउने काम हाम्रो होइन, नचाउने काम हाम्रो।
भएपछि नचाउने काम
तर पनि त्यहाँ गए पनि रमाइलो नै भयो।
रमाइलो भयो।
हजुर
जस्तो तपाईँको अब मैले अघि गाउँ छोरीको बारेमा कुरा गरेँ, मेरो माया बसेको ठाउँमा भयो, त्यस्तै गरी तपाईँले फरक खालका गीतहरू रोइला पनि गाउनु भएको छ होइन, अन्य कस्तो कस्तो टाइपको गीतहरू गाउनु भएको छ?
हजुर हजुर हजुर, स्लो बिटको गीतहरू छ होइन, फास्ट अब यो मेरो माया तोरी भएछ भयो, रोइला गीतहरू आदरणीय दाजु रमेश राज भट्टराईको शब्द सङ्गीतमा।
के छ तपाईँको? जति पनि अहिलेसम्म हामीले गीत सुनिरहेको छौँ, नाच्ने बिटका गीतहरू अगाडि आइरहेको छ, स्लो बिटको गीत एउटा सुनाइदिनु न दर्शकहरूलाई।
हजुर, ओके। आत्मीय मित्र विनोद भण्डारीको लय शब्द नरेश खाती होला सायद, मेक्सम खाती र मेरो आवाजमा यो। अझै कति बसु म कोरी, घर न घाटको नबनाऊ निष्ठुर, ए मेरो मायालु आऊ है हावा सरी, सम्झे आँसु झर्दैछ, मनमा पीडा पर्दैछ, तर माया उस्तै छ अझै मुटुभरि। धन्यवाद। एकदम गाह्रो भइरहेको छ रोइलाले।
अझै माया उस्तै छ मुटुभरि।
हजुर
कोहीसँग प्रेममा पर्नु भएको छ कि छैन? अलिकति फरक फरक प्रसङ्ग।
छैन, चाहने धेरै हुनुहुन्छ होला तर म छैन।
किन होला?
अहिले हाम्रो त्यस्तो गर्दै हिँड्ने बेला पनि होइन, होइन अलि अगाडि बढेर अलि माथि माथि पुगेपछि त्यो आफूले आफसे आफ अगाडि बढ्नेछु, नअल्झिम भन्ने चाहना।
भनेपछि अझै यो सङ्घर्षमा अगाडि बढ्नु छ, धेरै कुरा गर्नु छ, त्यसमा नअल्झिौँ भनेर। कतिपय अवस्थामा चाहिँ त्यसमा ठ्याक्कै अगाडि बढ्दै गर्दाको अवस्थामा अल्झिहाल्ने, त्यस पछाडि फेरि ब्याक हुने अवस्था पनि धेरैको छ।
हजुर हजुर। अब ठिक्कै मेला महोत्सवहरूमा जाने, आँखा जुत्ने, हेलो हाई त्यो त भइ नै हाल्छ होइन, चल्दैन, त्यति डिपली चाहिँ छैन है।
मेन्टेन गर्नु होला। त्यो नभए अहिले फेरि चल्दैन पनि। डिप्ली छैन साँच्चै अहिलेसम्म।
साँच्ची नै आँखामा हेरेर बोल्नुहोस्। छैन
मलाई ढाँटे पनि तपाईँको आँखाले कहिले कहिले झुट बोल्दैन भन्थ्यो, तर हो कि जस्तो लाग्छ। त्यसो छैन, अहिलेसम्म छैन।
छैन, मैले झुट बोलेको छैन, छैन, खाली छ,
भ्याकेन्सी ओपन गर्दा हुन्छ, दर्शकहरूलाई भ्याकेन्सी ओपन भएको कुरा जानकारी गराउँदा हुन्छ।
ओपन। अहिले होइन, 5 वर्षपछि
5 वर्ष पछाडि भनेपछि सम्झना भण्डारीको लागि 5 वर्ष पछाडि भ्याकेन्सी ओपन हुँदैछ, त्यसको लागि के के तयारी गर्नुपर्छ गर्नु होला।
ओपन हुँदैछ, तयारी हुनुहोला। हजुर
हामी अलिकति रमाइलो कुराकानी पनि गऱ्यौँ, तपाईँको स्लो बिटको गीत पनि सुन्यौँ, रोइला पनि निकाल्नु भएको छ, एउटा रोइलाको पनि छोटो सुनाइदिनु न।
हजुर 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 हुन्छ। आदरणीय दाजु रमेश राज भट्टराईको लय शब्द थियो, पशुपति शर्मा दाजुले भोकल हालिसक्नु भएको छ तर बाहिर आएको छैन। हे अझै पनि गर्छौ सानो मलाई हेपी हेपी, तिम्रै माया लाग्छ अझै राखौँ चेपी चेपी चिनेनौ र म किन, तिम्रै माया लाग्छ सम्झिरहन्छु दिनदिन, चिनेनौ कि म किन, तिम्रै माया लाग्छ चिनेनौ र म किन, तिम्रै माया दिनदिन। धन्यवाद।
जति पनि कुराहरू मायासँगै ठोकिन्छन्।
हजुर, माया बिना संसार अधुरो छ।
रोइला फरक खालको एल्बम गर्नुभएको छ, कस्तो अनुभव पाउनुभयो अन्य लोकदोहोरी र रोइला टाइपको गीतहरू प्रस्तुत गरिरहँदाखेरि?
अब ठाउँ ठाउँ अनुसार मान्छेहरूले, श्रोताहरूले भन्नु, मान्छेहरू भन्दाखेरि श्रोताहरूले गीतहरू मन रुचाउनुहुन्छ होइन। अब गाउने अवसर पाएको थिएँ मैले, जे होस् फरक फरक किसिमको गीतहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल्याउनुपर्छ।
हजुर
जस्तो अब एउटा लोकदोहोरी क्षेत्रलाई माया गर्दै अगाडि बढ्नु भएको छ, दोहोरी साँझमा पनि यहाँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँले लोक दोहोरीको अथवा लोकगीतलाई मात्रै अगाडि बढाइराख्नु भएको छ, अन्य गीतहरू गर्नुहुन्छ कि नै? के छ सोच छ कि नै तपाईँको आधुनिकहरू फेरि त्यता इन्ट्रेस्ट छ कि नै?
लोक आधुनिक गीतहरू पनि मैले अलिअलि गाउँछु, तर मेरो प्रोफेसनल हिसाबले गर्दाखेरि चाहिँ एउटा लोकदोहोरी नै मेरो फर्स्ट।
यस मैले गाउन सक्छु भन्ने त छ है।
हजुर हजुर हजुर।
आदरणीय दर्शकवृन्द, हामीले आज कार्यक्रम चिया चर्चामा चर्चित लोकदोहोरी गायिका सम्झना भण्डारीसँगको कुराकानी अगाडि बढाइरहेका छौँ। अघि नै पनि हामीले उहाँका दुईवटा गीतहरू तपाईँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। यहाँले थुप्रै खालका गीतहरू गाउनु भएको छ। यति बेलाको क्रममा भने हामी एउटा रोइला भाका तपाईँहरूको माझमा राख्छौँ। कुन चाहिँ रोइला राख्छौँ सम्झनाजी?
सुशील गेवालीको।
छोटो सुनाइदिनु है।
हजुर हुन्छ हुन्छ। ए गाईलाई घाँस सिरु हजुर बाख्रालाई घाँस डाले, चिनेर नि नचिने झैँ गर्दो रहेछौ काले, नचिनेरै होला कि म माइली होइन त तल खुदी खोला कि, नचिनेरै होला कि म माइली होइन त तल खुदी खोला कि, नचिनेरै होला कि। धन्यवाद।
खुदी खोला कि भनेर लमजुङकै प्रसङ्ग जोड्नु भएको रहेछ।
फेदी खोला छ, मैले खुदी खोला भन्दैछु।
ए यहाँ चाहिँ बनाउँदा खुदी बनाउनु हो।
हजुर।
हुन्छ, हामी यति बेला उहाँको आवाजमा रहेको यो गीत तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ।
कहिले बेसी झर्यो सुसेलेर बोलाउ भने टाढाको पाइ पर्यो हस्याङ फस्याङ गरेर। भेट्न आए सानो काली गङ्गा तरेर हस्याङ फस्याङ गरेर। भेट्न आए सानो काली गङ्गा तरेर हस्याङ फस्याङ गरेर। भेट्न आए सानो काली गङ्गा तरेर हस्याङ फस्याङ गरेर। काली गङ्गा तरेर हस्याङ फस्याङ गरेर।
यो निकै नै फरक खालको, उत्कृष्ट खालको रोइला गीत हामीले तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। सम्झना भण्डारीको आवाजमा के छ, चिनी घोलेको हो?
चिनी घोलेको छैन।
छैन, त्यसै भन्छन् सबैले।
छ र? होइन होला।
असाध्यै मिठो सुमधुर स्वरको धनी हुनुहुन्छ यहाँ।
हजुरले भनिदिनु भयो, म त कति खुसी भएँ।
मैले मात्रै होइन, यो मैले सम्पूर्ण श्रोता दर्शकहरूको आवाज बोलेको। जस्तो अब हामी लगभग कार्यक्रमको अन्त अन्ततिर पनि आइपुग्न आँटेका छौँ।
हजुर
हामी केही कुराकानी छोटो रूपमा मात्रै प्रस्तुत गर्छौँ।
हजुर।
लगभग अन्ततिर छौँ। लमजुङलाई केही भन्न मन लागेको छ?
विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु र बहिनी प्रतीक्षालाई पनि धेरै धन्यवाद दिन चाहन्छु र लमजुङ च्यानल अल मेम्बरहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी हजुरलाई यहाँसम्म आएर एउटा टाइम दिनुभयो, बोल्ने मौका दिनुभयो र सम्पूर्ण लमजुङवासीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म मलाई यति धेरै माया गर्नुभएको छ, बुबा आमा दाजुभाइ दिदी बहिनी सबैहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको माया आशीर्वादले गर्दा म यो ठाउँमा आइपुगेको छु। अझै पनि माया गर्नुहोला भन्न चाहन्छु।
म लमजुङकी चेली हुँ होइन,
हजुर, म लमजुङी चेली, हजुरहरूको माया बिना अधुरो छु।
रहेछ होइन।
हजुर,
कतिपय अवस्थामा सम्झना भण्डारीका गीतहरू चाहिँ सबैलाई थाहा छ, तर सम्झना भण्डारी कहाँको भन्ने अवस्था थाहा छैन।
थाहा छैन। हजुर, म हजुरहरूकै चेली।
लमजुङतिरको मेला महोत्सवमा अलिकति धेरै समय दिनुपर्ने अवस्था।
हजुर हजुर
लमजुङ महोत्सव नजिकिँदैछ, पक्कै पनि त्यति बेला फेरि हाम्रो भेट हुनेछ।
हजुर,
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई यो अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले चर्चित लोकदोहोरी गायिका लमजुङे चेली उहाँले निकै नै चर्चाको शिखरमा पुग्न सफल हुनुभएको छ। सम्झना भण्डारीसँगको कुराकानी कार्यक्रम चिया चर्चामा प्रस्तुत गऱ्यौँ। तपाईँलाई कार्यक्रम चिया चर्चा कस्तो लाग्छ हेरेर हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी तपाईँको सुझाव सल्लाह प्रतिक्रिया लिएर कार्यक्रमलाई थप परिमार्जन गर्दै अगाडि बढ्ने कोसिस गर्नेछौँ। यतिन्जेलसम्म लमजुङ टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै विशेष धन्यवाद क्यामेरामा रहनुहुने प्रतीक्षालाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म अनुज सहित लमजुङ टेलिभिजन र कार्यक्रम चिया चर्चा परिवार बिदा चाहन्छौँ। हवस् त नमस्कार। लमजुङ टेलिभिजन हेर्दै गर्नुहोला।